साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज सेक्टर एनालाइसिस अन्तर्गत विभिन्न सेक्टरहरू नेप्सेमा लिस्टेड भएका सेक्टरहरूको बारेमा आगामी हप्ता, अब यो हप्ता जस्तै सन्डे त अहिले बिदा भयो, अब मन्डेबाट मार्केट खोल्दा कुन चाहिँ सेक्टरमा ट्रेडको लागि राम्रो होला, कुन चाहिँ सेक्टर टेक्निकल रूपमा राम्रो सेटअप बनिराखेको छ, कसमा राम्रो पोटेन्सियल देखिएको छ, त्यसको बारेमा आज यो भिडियोमा हामी चर्चा गर्नेछौँ स्पेसल सेक्टर एनालाइसिस अन्तर्गत। र सेक्टरमा सबैजसो सेक्टरहरूको आज म तपाईहरुलाई एनालाइसिस गर्ने प्रयास गर्नेछु। भिडियो केही लामो भए पनि तपाईहरु अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला। तपाईहरुलाई यो भिडियो पक्कै पनि एउटा जानकारीमूलक इन्फर्मेटिभ हुन सक्छ है। र यो भिडियोमा एउटा डिस्क्लेमर हामी के दिन चाहन्छौँ भन्दा कुनै पनि स्टक बाई र सेलको लागि रेकमेन्ड नभई एउटा एजुकेसन पर्पोजले तयार पारिएको भिडियो, तपाईहरुले पनि त्यही अनुसार चाहिँ भिडियोलाई लिन सक्नुहुन्छ, भिडियो सामग्री चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो फर्स्टमा मैले अहिले कमर्सियल ब्याङ्कको हेर्दैछु। कमर्सियल ब्याङ्कमा अहिले हेर्नुहुन्छ भने ठ्याक्कै 20 दिनको मुभिङ एभरेजलाई एउटा रेजिस्टेन्स बनाएर एउटा बियरिस क्यान्डल फर्म भएर अहिले 1475मा आएर क्लोजिङ दिएको छ। यो तल्लो लेभलबाट चाहिँ पुलब्याक दिएको हो र माथिल्लो रेन्जमा यो 20 दिनको यामेलाई अथवा बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई रेजिस्टेन्स बनाएको छ। अब यदि कमर्सियल ब्याङ्क राम्रो चल्ने हो भने पक्कै पनि यो 20 दिनको मुभिङ एभरेजलाई चाहिँ ब्रेक गर्नै पर्छ मार्केटले। अब मन्डे ट्युसडेको मार्केटले यसलाई ब्रेक गरेर माथितिरै सस्टेन्स हुन्छ भने हामी तिनटै यामेबाट चाहिँ माथि हुन्छ, 20, 50, 200 दिन। त्यस पछाडि मार्केटमा अलिकति ट्रेन्ड छ, अलिकति पोटेन्सियल छ भनेर हामी इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। अब पिभोटबाट हेर्नुहुन्छ भने पीभन्दा माथि नै छौँ स्टिल होइन। अब पीलाई पनि ब्रेकडाउन गरेर फर्दर तल आयो भने अथवा 1475 भन्दा 70 75 भन्दा तल लाग्यो भने अब ट्रेन्ड अझै डाउनवार्डतिर आउने थप करेक्सनको सेन्टिमेन्टको रूपमा हामीले बुझ्न सक्छौँ होइन। अदरवाइज हामीले अघि नै भनिहाल्यौँ यो 20 दिनको मुभिङ एभरेज अथवा बोलिन्जर ब्यान्डको यो मिडल ब्यान्डभन्दा माथितिर सस्टेन भयो भने हामी सर्ट टर्म ट्रेडको लागि पनि कमर्सियल ब्याङ्कमा इन्ट्रीको लागि हेर्न सक्छौँ। र त्यसको साथसाथै टर्नओभर चाहिँ बढ्नु पर्यो। यो टर्नओभर अहिले एकदमै ड्राई अप नै भइराखेको छ। टर्नओभर चाहिँ बढ्दै गयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ आरएसआई पनि लगभग 50को रेन्जमा छ। म्याक्डीले पहिला सेल दिएको, अहिले बाई सिग्नल दिन आँटेको छ, दिइसकेको चाहिँ छैन। भनेपछि अहिले तत्काललाई हेर्दा सर्ट टर्मको लागि कमर्सियल ब्याङ्क चाहिँ वेट एन्ड सीको अवस्थामा चाहिँ देखिन्छ सर्ट टर्म पर्पोजले हेर्दाखेरि है। अब अस्ति तपाईँले हेर्नुहुन्छ भने पनि टर्नओभर हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्कमा एउटा अलिकति राम्रो टर्नओभर आएको केबिएलमा आएको छ। अनि त्यस पछाडि एनबिएल, एमबिएल होइन, जिबिआइएमए, एनआइएमबी यिनीहरूमा चाहिँ 1 लाखभन्दा माथिको किताहरूमा चाहिँ कारोबार भएको छ। बिस्तारै बिस्तारै टर्नओभर चाहिँ राम्रै नै छ कमर्सियल ब्याङ्कमा पनि होइन। हामीले त्यो हेर्ने हो भने लगभग राम्रै देखिन्छ टर्नओभर चाहिँ 1 लाख किताभन्दा माथिको दैनिक ट्रेड भइराखेको छ कमर्सियल ब्याङ्कमा है। अब तपाईँले पनि त्यसरी अलि मिड टर्मसम्म वेट गर्न सक्छु भनेर अलिकति पोजिसनल टाइपको ट्रेडको लागि हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्कलाई ठिकै छ, तर एकदमै स्विङ ट्रेड क्याच गर्ने हो भने अझै पनि पोटेन्सियल चाहिँ अझै आउन बाँकी नै देखिन्छ कमर्सियल ब्याङ्कको केसमा है। अब त्यस्तै अर्को सेक्टर हेरौँ, डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ है त। डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ है त। अब डेभलपमेन्ट ब्याङ्कमा पनि अलमोस्ट त्यस्तै खालको सिनारियो देखिएको छ। यसमा पनि यसको त अझ पीभन्दा तलै छ, मिडल ब्यान्डभन्दा 20 दिनको एमए भन्दा तल छ। भनेपछि यसमा पनि अहिले त्यति राम्रो पोटेन्सियल चाहिँ देखिएको छैन सर्ट टर्म ट्रेडको लागि होइन। टर्नओभर पनि खासै राम्रो एग्रेसिभ आएको छैन, पीभन्दा तलतिर छ। भनेपछि यसले पनि अझै मोमेन्टम आउन बाँकी नै देखिन्छ यसमा पनि होइन। सर्ट टर्मको लागि ट्रेडको लागि चाहिँ अलिकति मोमेन्टम आउन चाहिँ बाँकी नै देखिन्छ। अब यदि यो सन्डे मन्डे यो रेन्जभन्दा है अहिले कतिमा छ, 6100मा छ। अब लगभग यो रेन्जभन्दा 6150, 6150 भन्दा माथि सस्टेन भयो भने फेरि पनि हामी माथितिरको टार्गेटहरू चाहिँ राख्न सक्छौँ। तर अहिलेलाई चाहिँ यो रेन्जलाई मन्डे ट्युसडेको मार्केटले डेभलपमेन्ट ब्याङ्किङले यो रेन्जलाई चाहिँ ब्रेक गरेर माथि जान्छ अथवा जाँदैन त्यो चाहिँ हेर्न बाँकी छ। यसमा पनि अलमोस्ट लगभग कमर्सियल ब्याङ्कमा जस्तै प्याटर्न चाहिँ देखिएको छ सर्ट टर्मको केसमा हेर्दाखेरि है। र यसको पनि तपाईँले हेर्नुहुन्छ भने आरएसआईको लेभल 50 भन्दा चाहिँ माथि छ। यसमा पनि म्याक्डीले बाई दिइसकेको छैन। यसमा पनि अलमोस्ट कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कको अलमोस्ट उस्तै उस्तै प्याटर्न चाहिँ देखिन्छ अहिले है। त्यस्तै अर्को हेर्नुहुन्छ भने फाइनेन्सलाई हेरौँ। फाइनेन्स तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। अब फाइनेन्समा हेर्नुहुन्छ भने पनि फाइनेन्समा पनि सर्ट टर्मको लागि खासै मोमेन्टम दिएको छैन। पहिलाको लोलाई पनि ब्रेक गरेर तलको लिक्विडिटी लिएर आएको छ। त्यस कारणले गर्दा पीको रेन्ज यहाँनिर छ। अब कतिमा छ? लगभग 2560तिर छ। 2560लाई ब्रेक नगर्ने बेलासम्म चाहिँ अझै पनि फाइनेन्समा सर्ट टर्म ट्रेडको लागि चाहिँ त्यति राम्रो इन्ट्रीको रूपमा चाहिँ हामीले पाउन सक्दैनौँ। यसमा पनि अहिले तत्काललाई हेर्नुहुन्छ भने सेटअप चाहिँ त्यति राम्रो चाहिँ देखिएको छैन फाइनेन्सको पनि। अब यसमा पनि लो प्राइसको फाइनेन्सहरू अलिअलि सरी एकुमुलेसन गरेर तपाईँले राख्नुहुन्छ भने त्यो चाहिँ छुट्टै भयो, तर स्विमकै लागि तपाईँले फाइनेन्समा त्यति धेरै मोमेन्टम देखिएको छैन। जस्तो फाइनेन्समा हेर्नुहुन्छ भने अहिले टर्नओभरको किताहरू हेर्नुहुन्छ भने खासै ठुलो किताहरू कारोबारै भएको छैन हेर्नुहोस् होइन। 15,000, 20,000, 30,000 किताको मात्रै कारोबार भएको छ भनेपछि ठुलो स्मार्ट मनीको इन्ट्री चाहिँ अहिले फाइनेन्समा चाहिँ देखिँदैन। त्यस कारणले गर्दा फाइनेन्समा ठुलो र्यालीको एक्सपेक्टेसन भन्दा पनि सानो सानो मुभ चाहिँ क्याच गर्न सकिन्छ, तर त्यसको लागि पनि अहिले अलिकति यसको माहौल पोजिटिभ हुनलाई यो रेन्जलाई 2560लाई चाहिँ ब्रेक गर्नुपर्ने अवस्था देखिन्छ है। अब अर्को सेक्टर हेरौँ, होटललाई हेरौँ है त। त्यस पछाडि लास्टमा कुन चाहिँ सेक्टर बेस्ट हुनसक्छ त्यसको बारेमा पनि हामी निचोड निकाल्ने प्रयास गर्नेछौँ है। अब होटलमा बरु राम्रो सेटअप बनेको छ, तपाईँले हेर्नुहुन्छ भने प्रिभियस हाईहरूलाई पनि ब्रेक गरेर होइन, यो हाईहरू प्रिभियस हाईलाई पनि ब्रेक गरेर त्यसलाई रिटेस्ट गर्न खोजेको छ होइन। लगभग यसको यो पहिलाको हाई हो नि त, यो होटलको तपाईँको लगभग कतिको भन्दा 2024को बुल मार्केटमा जुन रेन्जमा हाई टप बनाएको थियो अल टाइम हाईमा छ होटल होइन, अल टाइम हाईमा छ। अब यो रेन्जलाई ब्रेकै गरेर माथि नै बस्यो भने चाहिँ राम्रो हुन्छ, तर यो रेन्जमा आइसक्दा केही केही अलिअलि करेक्सनहरू प्रफिट बुक चाहिँ देखिन सक्छ होइन, राम्रो प्रफिट भएको स्टकहरूमा। अनि विशेष गरेर फेरि होटलमा अहिले नयाँ स्टकले पनि तपाईँको सर्किट लगाइराखेको कारणले गर्दा पनि जस्तो तपाईँले हेर्नुहुन्छ भने भर्खरै मात्र हेर्नुहुन्छ भने यो होटल फरेस्ट इनले पनि सर्किट लगाइराखेको छ, यसले गर्दा पनि यो सेक्टरलाई अलिकति मुभ अन गर्नलाई चाहिँ सजिलो बनाएको छ। र होटल सेक्टरमा हेर्नुहुन्छ भने अब कारोबार चाहिँ बन्दीपुरको अलिकति राम्रो किता कारोबार भएको छ, 83,000 अस्ति बिहिबार शुक्रबार, अनि एसएचएलको 64 भनेपछि यसमा त्यति ठुलो किताहरू चाहिँ कारोबार भएको छैन। त्यस कारणले गर्दा त्यो आइपिओबाट लिस्टेड भएको स्टकले गर्दा यसलाई मुभ अन गरेको छ, माथितिर पुसअप गरिरहेछ होइन। अब ठिक छ, मन्डे ट्युसडेतिर यो माथि नै सस्टेन हुन्छ, यहाँभन्दा तल आउन मानेन भने चाहिँ तपाईँहरूले फर्दर फेरि होटल सेक्टरमा पनि इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। यसले यो रेन्जलाई ब्रेक गर्यो भने अल टाइम हाई हुन्छ होटलमा पनि। जस्तो पहिला हाइड्रोले अल टाइम हाई ब्रेक गरिसक्यो, म्यानुफ्याक्चरिङले अल टाइम हाई ब्रेक गरेको हो, अब होटलले पनि यो अघिल्लो वर्षको अल टाइम हाईलाई चाहिँ ब्रेक गर्ने चान्सेस चाहिँ रहन्छ यदि योभन्दा माथि नै रह्यो भने है। र कतिपय स्टकहरूमा फेरि यो रेजिस्टेन्स जोनमा भएको कारणले गर्दाखेरि राम्रो बढिसकेको स्टकहरूमा होटलको तपाईँहरूले अलिकति प्रफिट बुक पनि आउन सक्ने चान्सेस पनि एट the same time उस्तै देखिन्छ है। त्यस पछाडि हाइड्रो पावरको मैले डिटेलमा हिजो एनालाइसिस गरेको छु, त्यो भिडियो हेर्नु भएको छैन भने तपाईँहरूले हिजोको भिडियो चाहिँ हेर्नुहोला। हाइड्रो पावर सेक्टरको बारेमा डिटेलमा एनालाइसिस मैले गरिसकेको छु। अब अर्को रह्यो इन्भेस्टमेन्ट सेक्टर है। इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ है त। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि हेर्नुहुन्छ भने के देखियो त भन्दा अहिले 106को रेन्जमा छ, यसको नि पी भन्दा तल छ, मिडल ब्यान्डभन्दा तल छ, भनेपछि दुइटै रेन्जभन्दा तल छ भनेपछि अझै पनि यसमा पनि मोमेन्टम आउनलाई अझै बाँकी देखिन्छ है। जब जब यसले यसको मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथितिर गयो भने बल्ल यसमा चाहिँ अलिकति स्ट्रङली मोमेन्टम आयो भनेर हामीले बुझ्न सक्छौँ। अहिलेलाई चाहिँ अझै अब आरएसआई हुन त यो 40भन्दा माथि 47को रेन्जमा छ, अलमोस्ट 50को अराउन्डतिर छ, ठिकठाकै छ। यसबाट पनि त्यस्तो जोखिम पनि छैन, त्यस्तो नेगेटिभ सेन्टिमेन्ट पनि छैन भन्ने अर्थमा बुझ्न सकिन्छ। तर पनि अलिकति तपाईँले राम्रो मोमेन्टम क्याच गर्ने हो भने चाहिँ यो रेन्जभन्दा माथितिर यदि सस्टेन भयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। र इन्भेस्टमेन्ट सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने यसमा टर्नओभरहरू कति कतिको आएको छ भन्दाखेरि जस्तै एचआइडिसिएलमा एउटा राम्रो खालको कारोबार भएछ होइन, अस्ति शुक्रबार 1,66,000 किता कारोबार भएको छ। एनआरएन र निफ्राहरूमा चाहिँ तिनवटा स्टकमा चाहिँ अलिकति राम्रो टर्नओभर चाहिँ देखिन्छ। निफ्रा, एनआरएन र एचआइडिसिएलमा चाहिँ अलिकति राम्रो कितामा कारोबार देखिन्छ होइन, त्यो चाहिँ देख्न सकिन्छ है। अब त्यस्तै अर्को नयाँ सेक्टर हेरौँ, लाइफ इन्सुरेन्सलाई हेरौँ है त। लाइफ इन्सुरेन्स सेक्टरलाई हेरौँ है त। अब लाइफ इन्सुरेन्समा पनि हेर्नुहुन्छ भने यसमा त अझ तिनवटै मुभिङ एभरेज 20, 50, 200 भन्दा तल छ भनेपछि यसमा अहिले सर्ट टर्मको लागि मोमेन्टम छैन भनेर बुझ्न सकिन्छ। यसलाई पनि अब मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्नुहुन्छ, अलिकति राम्रो फन्डामेन्टल कम्पनीहरूको रूपमा हेर्नुहुन्छ भने त्यो राम्रो छुट्टै कुरा भइहाल्यो होइन, लो प्राइसमा एकुमुलेट गरेर राख्छु भन्नुहुन्छ भने। तर सर्ट टर्म ट्रेडकै लागि हेर्नुहुन्छ भने यसमा अझै माहौल आउन बाँकी नै छ। टर्नओभरहरू पनि खासै त्यस्तो एग्रेसिभ टर्नओभरहरू देखिँदैन होइन। अब अहिले हेर्नुहुन्छ भने तिनटै एमए भन्दा चाहिँ तलतिर छ। अब आरएसआईको लेभल हेर्नुहुन्छ भने आरएसआई भर्खरै 40 भन्दा माथि चाहिँ लागेको छ होइन। म्याक्डी लाइन र सिग्नल लाइनले पनि बुलिस क्रसओभर चाहिँ दिइसकेको छैन। त्यसकारण सर्ट टर्म ट्रेडको लागि चाहिँ वेट एन्ड सीकै अवस्थामा यो सेक्टर पनि देखिन्छ है। अब त्यस पछाडि रह्यो म्यानुफ्याक्चरिङ सेक्टर। एउटा धमाकेदार सेक्टर भनेको म्यानुफ्याक्चरिङ है। म्यानुफ्याक्चरिङ चाहिँ अल टाइम हाई बनाइराखेको छ कन्टिन्युसली होइन, तपाईँहरूले देख्नु भएको छ। यहाँबाट हेर्नुहुन्छ भने यसको विशेष rally all time high break गर्दै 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 अहिले पनि माथि नै आएको छ। यो किन आएको छ भन्ने कुरा त तपाईँलाई थाहा छ। म्यानुफ्याक्चरिङका प्रत्येक हप्ता जस्तो एक दुईवटा स्टक चाहिँ लिस्टेड भइरहेछ नयाँ कम्पनीहरू, त्यसले सर्किट लाग्छ अनि त्यो सर्किटले गर्दाखेरि चाहिँ ओभरअल इन्डेक्सलाई नै हिट गरिरहेछ। त्यो गर्दा पनि यो म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ बढेको देखिन्छ। र अहिले पनि हेर्नुहुन्छ भने रिलायन्स स्प्रिङ मिलले सर्किट लेभलमा कारोबार गरिरहेछ होइन, लगभग लगभग कन्टिन्युसली सर्किट लेभलमा कारोबार गरिरहेछ होइन। अनि अर्को पनि आएको छ पाल्पा सिमेन्ट पनि अहिले फेरि नयाँ थपिएको छ। पाल्पाले पनि अब केही समय सर्किट लाग्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यी स्टकहरूले गर्दा पनि यसलाई चाहिँ बढाउन सहयोग गरेको छ। पुरानो स्टकहरू चाहिँ खासै बढेको छैन होइन, पुरानो कम्पनीहरू खासै त्यति धेरै बढेको छैन, तर नयाँ कम्पनीहरू चाहिँ राम्रो बढेर माथितिर गएको देखिन्छ। अब पुरानो कम्पनीहरूमा पनि टर्नओभर राम्रो आएको कम्पनी भनेको सोनामा आएको छ, 1,10,000 किताको कारोबार भएको रहेछ होइन, त्यसमा भएको रहेछ। अनि अर्को भनेको त्यसमा सोनामा भइहाल्यो। अनि त्यस पछाडि अर्को कम्पनी भनेको अलिकति धेरै किता कारोबार भयो भनेको लगभग शिवममा पनि तपाईँको 3,67,000 किता कारोबार, एसएआइएल है, श्रीनगर एग्रिटेकमा पनि र एसवाई प्यानलमा पनि अलि राम्रो टर्नओभर चाहिँ आइरहेको छ। यी तिनवटा स्टकमा, तिन चारवटा स्टकमा टर्नओभर चाहिँ राम्रो देखिन्छ है। शिवममा, एसएआइएल, एसवाई प्यानलमा चाहिँ अलि राम्रो चाहिँ टर्नओभर चाहिँ देखिन्छ यिनीहरूमा। अब तपाईँले हेर्नै पऱ्यो भने पनि पुरानो स्टकहरूलाई हेर्दा राम्रो हुन्छ। कतिपय साथीहरूले एकदमै हाई रेन्जमा बढिसकेको स्टकलाई हेर्नुभन्दा त्यो रेन्जको स्टकलाई हेर्दा चाहिँ राम्रो हुनसक्छ। अब सेक्टरलाई मात्रै एनालाइसिस गर्ने हो त manufacturing sector one of the best छ, तर त्यसरी भएन कि यो बढेको सेक्टर के कारणले बढेको छ त भन्ने कुरा पनि हामीले बुझ्ने हो भने यसमा नयाँ स्टकको कारणले, जुन लिस्टेड स्टकको कारणले गर्दाखेरि चाहिँ कन्टिन्युसली सर्किट लेभलमा चाहिँ बढिसकेको छ हो, त्यो कारणले यो सेक्टरलाई चाहिँ माथि मुभ अन गरेको छ। तर यही सेक्टरका पनि पुराना कम्पनीहरूमा चाहिँ त्यति राम्रो चार्मिङ चाहिँ देखिएको छैन है। हो, त्यसकारण तर फेरि तपाईँहरूले यो ओभरअल जे भए पनि तपाईँले नेप्सेमा नयाँ स्टकबाट लिस्टेड भएर बढे पनि ओभरअल इन्डेक्सलाई हिट गरेको कारणले त्यो सेक्टरमा पनि मुभ आउन चाहिँ सजिलो हुन्छ है, मुभ आउनलाई चाहिँ सजिलो हुन्छ। तपाईँहरूले यो सेक्टरलाई पनि हेर्नुहोला। तपाईँहरूले सर्ट टर्म ट्रेडको लागि अहिलेसम्म हेरेको मध्येहरू चाहिँ तपाईँले यो सेक्टरमा धेरै नबढेका पुराना कम्पनीहरू चाहिँ तपाईँले विशेष गरेर आफ्नो वाच लिस्टमा राख्दा चाहिँ राम्रो हुनसक्छ। म्यानुफ्याक्चरिङ चाहिँ अहिलेसम्म हेरेको मध्येको चाहिँ, आज हेरेको मध्येको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ बेस्ट हुनसक्छ। अब त्यस्तै हेरौँ माइक्रो फाइनेन्सलाई हेरौँ है, माइक्रो फाइनेन्समा के देखिन्छ है त। अब माइक्रो फाइनेन्समा पनि हेर्नुहुन्छ भने अहिले लगभग साइडवेज, डाउन ट्रेन्ड प्लस साइडवेजमा छ होइन। अहिले कतिमा छ यसको 4966को रेन्जमा छ। यसले पनि 20 दिनको यामे र पिभोटको पीको रेन्जभन्दा चाहिँ तल छ भनेपछि यसमा पनि अझै सर्ट टर्म ट्रेडको लागि मोमेन्टम एकदमै एग्रेसिभ भइसकेको चाहिँ छैन है, अलिकति कुल डाउनमै देखिन्छ, त्यति धेरै ठुलो एग्रेसिभ देखिएको छैन। तर अब तपाईँले यसमा पनि मिड टर्म लङ टर्मको लागि पर्सपेक्टिभको लागि हेर्नुहुन्छ, अलिकति फन्डामेन्टल बेसिस स्टकहरू हेर्नुहुन्छ भने त्यो छुट्टै कुरा भयो, त्यो राम्रै कुरा भयो। तर सर्ट टर्म ट्रेडको लागि यो सेक्टरमा त्यति धेरै मुभ चाहिँ देखिएको छैन अहिले विगत अलि समय केही समय यतादेखि। जस्तै यसमा पनि अब कारोबार अलि धेरै किता कारोबार भएको स्टकहरू कुन कुन हुनसक्छ भनेर हेर्ने हो भने तपाईँले हेर्नुहुन्छ भने यिनीहरूमा ठुलो किता चाहिँ कारोबार भएको छैन, लगभग 20,000, 19,000, 10,000 यस्तै यस्तै किताहरू कारोबार भइरहेछ होइन। त त्यति ठुलो किता चाहिँ कारोबार देखिँदैन अहिले माइक्रो फाइनेन्समा होइन। धेरै भनेको सिबिबिएल 35,000 किता अनि 26,000 किता यस्तै यस्तै किताहरू चाहिँ कारोबार देखिन्छ। ठुलो टर्नओभर चाहिँ अहिले माइक्रो फाइनेन्समा देखिएको अवस्था छैन। त्यस कारणले सर्ट टर्ममा अहिले त्यति राम्रो मोमेन्टम चाहिँ माइक्रो फाइनेन्समा देखिएको छैन है। अब त्यस पछाडि अर्को आयो नन लाइफ इन्सुरेन्सलाई पनि एकचोटि वाच गरौँ है।
लाइफ इन्सुरेन्सलाई के देखिन्छ। र अर्को एउटा इन्फर्मेसन सूचना म तपाईँलाई के दिन चाहन्छु भन्दा, तपाईँहरू पनि यो बुल मार्केटमा हामीसँग अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ, बेलुका 8 बजे जुमबाट हुने हाम्रो क्लासमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले सिम्पली मलाई यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा अथवा तपाईँहरूले हाम्रो वाट्सएप नम्बरमा पनि डाइरेक्टली कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ, अथवा मेरो यो पर्सनल फेसबुक तपाईँले यहाँ देखिराख्नु भएको छ, यसमा तपाईँले म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा जानकारी पनि लिन सक्नुहुन्छ डिटेलमा है त। अब अहिले नन लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्समा पनि मोमेन्टम देखिएको छैन, सर्ट टर्मको लागि मोमेन्टम छैन। यसमा पनि लगभग तपाईँले यहाँ हेर्नुहुन्छ भने 20, 50, 200 दिन तिनटै यामेभन्दा चाहिँ स्टिल तलै छ, भनेपछि यसमा सर्ट टर्ममा चाहिँ मोमेन्टम छैन भनेर बुझ्न सकिन्छ। मिडल ब्यान्डभन्दा तल छ, पिभोटभन्दा पनि तल छ, भनेपछि खासै त्यस्तो राम्रो मोमेन्टम चाहिँ देखिएको छैन नन लाइफ इन्सुरेन्समा, होइन। अब यसमा पनि तपाईँले लिनै परेको खण्डमा तपाईँले जुन राइट सेयरहरू आउँदै गरेका पाइपलाइनमा भएका त्यस्ता नन लाइफ कम्पनीहरू चाहिँ तपाईँहरूले हेर्दा राम्रो हुनसक्छ, एकुमुलेसनको टाइपले त्यसरी हेर्दा चाहिँ राम्रो हुनसक्छ। सर्ट टर्ममै अलिकति ठुलो खालको मुभ चाहिँ अझै देखाइसकेको अवस्था देखिँदैन यसमा पनि, होइन। अब यसको आरएसआईको लेभलहरू हेर्नुहुन्छ भने आरएसआई भर्खरै 40 भन्दा माथि छ, म्याकडी र सिग्नल लाइनले पनि बाई सिग्नल दिइसकेको छैन, इन्डिकेटरले टोटल्ली बाई सिग्नल चाहिँ जेनेरेट गरिसकेको अवस्था छैन। अब यसमा पनि तपाईँले हेर्नुहुन्छ भने टर्नओभरहरू के कति आइरहेको छ भन्ने हेर्नुहुन्छ भने खासै ठुलो टर्नओभर चाहिँ छैन यसमा पनि। तपाईँले लगभग 27,000 किता यस्तै यस्तै कारोबार भइराखेको छ, होइन। धेरै ठुलो किताहरू चाहिँ कारोबार देखिँदैन यसमा पनि। ल 28,000, अब 30-32 हजारको किताको मात्रै कारोबार छ भनेपछि यो त रिटेलर इन्भेस्टरहरू ट्रेडरहरूले मात्र बाइङ सेलिङ चाहिँ देखिन्छ, ठुलो स्मार्ट मनी अथवा प्लेयरहरूको इन्ट्री चाहिँ त्यति धेरै कुनै पनि स्टकमा देखिँदैन है। ओके, अब त्यस्तै रह्यो अर्को अदर सेक्टर है, अदर सेक्टरलाई हेरौँ है त। अनि लास्टमा म कुन चाहिँ सेक्टर बेस्ट छ त्यसको नि कुरा गर्छु। अब आज तपाईँहरूको कमेन्टको रिप्लाई गर्न नपाए पनि भोलिको भिडियोमा म तपाईँहरू सबैजना साथीहरूको कमेन्ट रिप्लाई गर्नेछु। भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, भिडियोलाई पनि लाइक गर्नुहोस् है। र नयाँ साथीहरू जो जो भर्खरै मात्र हामीसँग जोडिनु भएको छ, तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरेर पनि तपाईँहरू जोडिनु हो। अब अदर सेक्टरमा पनि अहिले विशेष गरेर यो एक दुईवटा कम्पनीहरू एचआरएल र एनआरआइसीको कारणले गर्दा यो ओभरअल सेक्टरलाई चाहिँ अलिकति डाउनवार्डतिर आएको छ। यसमा पनि हेर्नुहुन्छ भने अब निकै तल आएको छ, होइन, पी त माथि छ, अब 20, 50, 200 दिनको एमएबाट तल छ, अलिकति पुल ब्याक मात्रै देखिन्छ। तर यो जोनबाट चाहिँ के गर्यो त भन्दाखेरि यो जोनमा धेरै समय साइडवेज खेलेर पनि यहाँबाट चाहिँ ब्रेकडाउन गरेको छ, यसलाई ब्रेकडाउन गरेको छ, होइन। तत्काललाई त यो रेन्जलाई नै ब्रेक के गर्नु पर्यो त भन्दा यसले चाहिँ रिकभरी गर्नु पर्यो। यो रेन्जलाई ब्रेक रिकभरी गरिसके पछाडि बल्ल यसमा अलिकति मोमेन्टम देखिने हो। तत्कालीन अवस्थाको लागि अहिले सर्ट टर्ममा चाहिँ यसमा मोमेन्टम खासै देखिएको छैन। अब अदर सेक्टरमा हेर्नुहुन्छ भने एनटिसीमा सामान्य वृद्धि भए पनि अरू सेक्टर अरूमा चाहिँ एकदमै ठुलो गिरावट देखिन्छ। जस्तै एचआरएलमा चाहिँ ठुलो किता चाहिँ कारोबार देखिन्छ फेरि तपाईँको एचआरएलमा अस्ति दिनमा हेर्नुहुन्छ भने लगभग 2,22,000 किताको कारोबार भएको थियो। एनआरआइसीमा नि 88,000 किताको कारोबार, टिटिएल 47,000 किता कारोबार देखिन्थ्यो। अब यो घटेको सेक्टरमा पनि अलिकति धेरै नै डाउनफलमा पाएँ भनेर साथीहरूले किनेको पनि हुनसक्छ, त्यो कारणले गर्दा यसमा अलिअलि टर्नओभर चाहिँ देखिन्छ, तर सर्ट टर्मको लागि अलिकति त्यति धेरै मोमेन्टम चाहिँ नदेखिएको अवस्था चाहिँ हेर्न सकिन्छ। त्यस कारणले ओभरअलमा तपाईँहरूलाई भन्नुपर्दा लास्टमा भन्नुपर्दा के देखियो त भन्दाखेरि हिजो मैले जुन एउटा राम्रो बेस्ट सेक्टर हाइड्रो पावर सेक्टरको एनालाइसिस गरेको थिएँ, ट्रेडको लागि अहिले हाइड्रो पावर सेक्टरमै राम्रो देखिएको छ एउटा फर्स्टमा। सेकेन्डमा तपाईँले म्यानुफ्याक्चरिङ सेक्टर पनि हेर्न सक्नुहुन्छ, सेक्टर अनुसार हेर्नुहुन्छ। यो दुईवटा सेक्टर चाहिँ तपाईँहरूले चाहिँ यो हप्ताको लागि ट्रेडको लागि चाहिँ, किनभने तिनीहरूमा टर्नओभरको हिसाबले पनि राम्रो छ, भोल्युम टर्नओभर पनि राम्रो छ, स्टकहरूमा मोमेन्टम पनि राम्रो छ, ओभरअल इन्डेक्समा पनि मोमेन्टम राम्रो भएको कारणले गर्दा त्यो सेक्टरहरूमा चाहिँ अलिकति बढी पोटेन्सियल चाहिँ देखिन्छ। अब तपाईँलाई के लाग्छ, तपाईँहरू पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। धन्यवाद।